जीपको ठक्करबाट सिरहामा सशस्त्र प्रहरीका प्रहरी नायब निरीक्षक सईको मृत्यु प्रकरणमा दुईजना पक्राउ परेका छन्। अनुसन्धानका क्रममा सोधपुछका लागि दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई पक्राउ गरेर बयान लिने काम भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिए। घटनामा प्रयोग भएको गाडी र संलग्न व्यक्तिको पहिचान भइसकेको पनि प्रहरी उपरीक्षक पण्डितले बताए। नम्बर नखुलेको जीपको ठक्करबाट नेपाल भारत सीमा नजिकै बरियारपट्टी गाउँपालिका 1 कचनारीको भित्री सडकमा गस्तीमा रहेका सशस्त्र प्रहरीका सही 48 वर्षीय लक्ष्मण प्रसाद यादवको हिजो बिहान ज्यान गएको थियो। यसअघि अवैध जाँड रक्सी ओसार पसार गरिरहेको गाडीलाई रोक्न खोज्दा योजनाबद्ध रूपले किचेर हत्या गरेको आरोप लगाउँदै आफन्तसहित स्थानीयवासीले पूर्व पश्चिम सडकको लान खण्ड अवरुद्ध गरेका थिए।